फेरि नयाँ पुस्तामा यस्तै यस्तै गीत गाउने मान्छे जन्मिने हुन् कि होइनन् होला? यो छलफल चलेको बेलामा म पनि बुवाकै बाटोमा लाग्छु, म पनि बुवाकै पथमा लाग्छु, म पनि बुवाले जस्तै जनताको गीत गाउँछु भनेर एउटा कलिलो मन र कलिलो अनुहार तपाईँहरूको बिचमा आएको छु। जीवन शर्माको छोरी भनेर चिनाउनै पर्दैन उहाँलाई। सायद तपाईँ हाम्रा छोराछोरी पनि यसै गरी जनताका गीत गाउने मञ्चहरूमा देख्न पाए कति सुन्दर हुन्थ्यो होला है। जसले 11-12मा पढ्दै गर्दा म बुवाको बाटोमा लाग्छु र अन्तिम अन्तिमसम्म, जीवनको अन्तिम अन्तिमसम्म जनताको गीत गाउँछु भन्ने प्रतिबद्धता सहित हाम्रो यो अभियात्रा टोलीमा सामेल भएको सानो एउटा चाहिँ मान्छे, सबैभन्दा सानो उमेरको कलिलो मान्छेलाई म तपाईँहरूको बिचमा निम्ता गर्न चाहन्छु। उहाँ हुनुहुन्छ अनु शर्मा। ताली बजाइदिन सक्नुहुन्छ?